निर्वाचनसँग सम्बन्धित कानूनहरू बन्न नसक्दा चुनाव तयारीमा ढिलाइ। मङ्सिर 10 गतेको निर्वाचन प्रभावित हुन सक्ने प्रमुख निर्वाचन आयुक्त यादवको चेतावनी। मुलुक भ्रष्टाचारको आक्रान्त बनेको र न्यायालय समेत त्यसबाट मुक्त नरहेको पूर्व प्रधानमन्त्री सुशीला कार्कीको भनाई। शक्तिमा रहेकाले राज्यलाई लुट्ने साधन ठानेको बस्तीको टिप्पणी। नियामक निकायका कर्मचारीले नै कानून विपरीत दोस्रो बजारमा सेयर लगानी गर्दा समेत सरकारवाला मौन। राष्ट्र ब्याङ्कका कर्मचारीद्वारा समेत ऋण लिएर सेयर खरिद। ब्रेक्जिट सम्बन्धी बेलायतले पेश गरेको कागजातप्रति युरोपेली युनियन EU असन्तुष्ट। गम्भीर ढंगले वार्तामा बस्न बेलायतलाई आग्रह। र युएस ओपन टेनिसमा शीर्ष वरीयताका खेलाडीको वर्चस्व। महिला एकलतर्फ भने डिफेन्डिङ च्याम्पियन केर्बर समूह चरणबाटै बाहिरिन्। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनसँग सम्बन्धित कानूनहरू नबन्दा चुनाव तयारीमा ढिलाइ भएको छ। निर्वाचन आयोगले कानून अभावमा प्रदेश र प्रतिनिधि सभा चुनाव तयारीका काम अघि बढाउन समस्या भएको जनाएको छ। सरकारले मङ्सिर 10 गते एकै दिन दुईवटै तहको निर्वाचन मिति घोषणा गरिसकेको छ, तर आवश्यक कानून अझै संसदमा विचाराधीन रहेका छन्। आयोगले भदौ 1 भित्र कानून उपलब्ध गराउन सरकारसँग माग गर्दै आएको थियो। त्यसका लागि आयोगका पदाधिकारीले पटक पटक प्रधानमन्त्रीलाई भेटेर ध्यानाकर्षण समेत गराइसकेका छन्। आयोगले निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन पनि सोही अवधिभित्रै माग गरेको थियो, तर सरकारले आयोगको म्याद 15 दिन थपेपछि अपेक्षा अनुसार प्रतिवेदन आएन। आयोगले आज सरकारलाई प्रतिवेदन बुझाउने सम्भावना रहेको छ। निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन छिट्टै पाउने सम्भावना देखिए पनि प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन ऐन भने आयोगले पाउने अझै निश्चित छैन। दुईवटै विधेयक व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिमा विचाराधीन रहेका छन्। समितिले विधेयकमाथि दफावार छलफल नै थालेको छैन। प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले निर्वाचनसँग सम्बन्धित कानून निर्माणमा ढिलाइ भइरहेको र निर्वाचन तयारी पनि प्रभावित हुने बताउनुभयो। उहाँले भन्नुभयो, आयोगले बनाएको टाइमलाइन मिस भइसकेको छ। कानून उपलब्धता जति ढिलो हुन्छ त्यति नै मङ्सिर 10 को मितिलाई प्रभावित पर्ने सम्भावना बढ्दै जान्छ। अब यति दिन उति दिनभित्र होइन, यथाशक्य छिटो कानून पाउनु पर्यो। उहाँले कानून उपलब्धतामा भइरहेको ढिलाइप्रति आयोग गम्भीर रहेको भन्दै त्यसका लागि पटक पटक सरकारको ध्यानाकर्षण गराइएको जानकारी दिनुभयो।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले मुलुक भ्रष्टाचारले आक्रान्त बनेको र न्यायपालिका समेत त्यसबाट मुक्त नरहेको बताउनु भएको छ। कान्तिपुर दैनिकका समाचार सम्पादक हरिबहादुर थापाले लेखेको रजगज पुस्तक हिजो सार्वजनिक गर्दै कार्कीले राज्यका सबै निकायमा इमान्दारीपूर्वक काम गर्नेलाई अप्ठ्यारामा पार्ने गरिएको बताउनुभयो। कार्कीले भन्नुभयो, केही अदृश्य व्यक्तिको सुझाव मानेको भए सर्वोच्च अदालतमा पूर्व न्यायाधीश तथा राष्ट्रिय मानवाधिकार आयोगका सदस्य प्रकाश वस्ती अदालतबाट बिचैमा हिँड्नुपर्ने थिएन। केही व्यक्तिले न्यायाधीश बनाउने कोमा दाल चामलमै कहाँबाट जान्छ र अब कसरी न्यायाधीश हुँदो रहेछन् हेरौँ भनेर उहाँलाई अवरोध गरे। सुनको थालमा धूप नैवेद्य चढाएको भए उहाँलाई कुनै अप्ठ्यारो पर्ने थिएन। नेता कहाँ चियापन गर्न जाने र सम्झौता गर्ने न्यायाधीशले मात्रै सुरक्षित महसुस गर्ने अवस्था आएको भन्दै उहाँले इमान्दारीपूर्वक काम गर्नेलाई विभिन्न बहानामा अवरोध गर्ने गरिएको बताउनुभयो। भ्रष्टाचारका मुद्दा किनारा लगाउँदा सडक अवरुद्ध पार्नेसम्मको काम भएको भन्दै उहाँले न्यायालयमै कालोपट्टि बाँधेर विरोध गर्ने हिम्मत समेत देखिएको बताउनुभयो। उहाँको यो संकेत तत्कालीन महान्यायाधिवक्ता रमण श्रेष्ठको नेतृत्वमा सरकारी वकिलहरूले गरेको इजलास बहिष्कारको घटनाप्रति थियो। सडकको दुरावस्था, राजस्व चुहावट, भ्रष्टाचारका आरोपित माथिको उन्मुक्ति लगायत घटनाको विवरण पेश गर्दै उहाँले हरेक नागरिकले महसुस गर्ने गरी भ्रष्टाचार छताछुल्लो भएको बताउनुभयो। उहाँले भन्नुभयो, यही अवस्था रहे भ्रष्टाचार महालुटमा परिणत हुनेछ। हामी सिद्धिएको भ्रष्टाचारले नै हो। भावी पुस्तालाई जोगाउन पनि यसको विरोध गर्न सक्नुपर्छ। सर्वोच्चका पूर्व न्यायाधीश एवं राष्ट्रिय मानवाधिकार आयोगका सदस्य वस्तीले शक्तिमा रहेकाहरूले राज्यलाई लुट्ने साधन ठानेको टिप्पणी गर्नुभयो। गैर कानूनी सम्पत्ति आर्जनमाथिको छानबिन प्रभावकारी हुन नसकेको औल्याउँदै उहाँले भएकोमा समेत विभिन्न बहाना गरी उन्मुक्ति दिने क्रम नरोकिएको बताउनुभयो। उहाँले भन्नुभयो, अकुत सम्पत्ति आर्जनका आरोपितलाई पुर्ख्यौली आर्जन, दाइजो पेवा, कृषि आमदानी भनी बहाना देखाउन निकै सजिलो भएको छ। उनीहरूको दावी हेर्दा कतिपय आरोपितका जग्गामा रहेका रुखले आँप होइन पैसा फलाएको अनुभूति हुन्छ। नीतिगत भ्रष्टाचार छानबिन प्रभावहीन देखिएको औलाउँदै उहाँले भ्रष्टाचारका घटना देखेर इमान्दार नै लजाउनु पर्ने अवस्था आएको बताउनुभयो। उहाँले भन्नुभयो, यस्ता घटना देखेर लाज मान्नु नै आजको समाधान हो जस्तो भइसकेको छ। सांसद राधेश्याम अधिकारीले जनप्रतिनिधिमूलक संस्था स्वार्थको द्वन्द्वमा फस्दै गएको बताउनुभयो। पछिल्ला घटनाक्रम र प्रवृत्तिले संसदले आफ्नो स्वरूप गुमाइरहेको औल्याउँदै उहाँले मुहानबाटै रोकथाम हुनुपर्ने औल्याउनुभयो। संसदको राज्य व्यवस्था समितिमा पुगेको राजनैतिक दल सम्बन्धी विधेयकमा आफूले भ्रष्टाचारका आरोपितको राजनैतिक भविष्य रोक्न नखोजेको उहाँको तर्क थियो। सजाय भोगिसकेपछि उनीहरूको राजनीति नरोकौं भन्ने मेरो उद्देश्य हो, जीवनभर प्रतिबन्ध लगाउनु हुँदैन भन्ने आशय हो। उहाँले भन्नुभयो, मेरो प्रस्ताव मात्रै हो, पारित हुने या नहुनेमा मेरो कुनै सरोकार छैन। कान्तिपुर दैनिकका प्रधान सम्पादक सुधीर शर्माले मुलुकमा छोटो अवधिमा राजनैतिक परिवर्तनहरू भए पनि समृद्धितर्फको यात्रामा भने भ्रष्टाचार बाधक बनेको बताउनुभयो। लेखक हरिबहादुर थापाले राजनैतिक दल, तत्कालीन दरबार, अदालत र अख्तियार दुरुपयोग अनुसन्धान आयोगभित्रका विकृतिलाई पुस्तकमा समेटेको बताउनुभयो। फाइन प्रिन्ट बुक्सले प्रकाशित गरेको पुस्तकमा तत्कालीन राजदरबारको दाउपेच, विभिन्न घटना अध्ययनका क्रममा हुने जाँचबुझ र कार्यान्वयन नहुने प्रतिवेदन, पञ्चायतकालीन काण्डहरू, भ्रष्टाचारमा मुछिएका राजनैतिक अनुहारहरू, कर्मचारी तन्त्रको विकृति लगायत विषय समेटिएका छन्।
स्थानीय तह चुनावले तराई मधेसको माहौल तात्न थालेको छ। एमाले, माओवादी केन्द्र र राजपा लगायत दलका केन्द्रीय नेता उम्मेद्वार छनौट गर्न जिल्ला दौडाहामा व्यस्त देखिएका छन्। गुट उपगुट र एक अर्का विरुद्धको चर्को लबिङले गर्दा उम्मेदवारी छनौटमा भने सबै दलका नेताहरूलाई सकस परेको छ। हिजो माओवादी केन्द्र र एमालेका नेता भेटघाटमा व्यस्त थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमाले वरिष्ठ नेता माधव कुमार नेपाल लगायतले अगुवा कार्यकर्ताहरूसँग भेटघाट गरे। अन्य दलका कार्यकर्तालाई टीका र अबिर लगाएर पार्टी प्रवेश समेत गराउन भ्याए। जनकपुर उपमहानगरपालिका सहित 18 स्थानीय तहको उम्मेद्वार छनौटमा एमाले भित्र कलह बढेको छ। सोमबार वीरगञ्जमा बसेको एमाले बैठकले उम्मेद्वार टुङ्गो लगाउन नसकेको सहभागी केन्द्रीय सदस्य श्रीप्रसाद शाहले बताउनुभयो। उहाँले भन्नुभयो, जिल्लाबाट उम्मेद्वारको नाम सिफारिस भएको छ। बैठकमा आएका नाम मध्येबाट आजसम्म उम्मेद्वार टुङ्गो लाग्छ। कंग्रेसमा पनि टिकटका लागि पार्टीभित्र विवाद चुलिएको छ। नेतृत्वलाई उम्मेद्वार टुङ्ग्याउन हम्मे हम्मे परेको छ। क्षेत्र नम्बर 3 का कार्यकर्ताले पार्टीले केन्द्रको निर्णय लाद्न खोजेको भन्दै विकल्प खोज्ने चेतावनी समेत दिएका छन्। मुखियापट्टि मुसर्निया गाउँपालिकाका नेताहरूले पार्टीले पालिका प्रमुखको टिकटका लागि स्थानीय तहबाट सिफारिस भएका व्यक्तिलाई पाखा लगाएको आरोप लगाएका छन्। यसैबीच राजपा कार्यकर्ताले एमाले सभामा अवरोधको प्रयास गरेका छन्। एमाले निकट मोर्चा संगठनले हिजो धनुषामा आयोजना गरेको प्रदेश नम्बर 2 स्तरीय अगुवा कार्यकर्ता भेलामा राजपा कार्यकर्ताले विरोध गरेका हुन्। विरोधका बीच वरिष्ठ नेता माधव कुमार नेपाल लगायतले कार्यक्रमलाई सम्बोधन गर्नुभएको थियो। नेता नेपाल र मोर्चा संयोजक कुकर्ण विष्ट लगायतका नेता पिडारी चोकको जानकी वाटिकामा आयोजित कार्यक्रममा सहभागी भइरहेका बेला राजपा कार्यकर्ताले हलको छतमा ढुङ्गा मुढा गरेका थिए।
मुलुकको लाइफलाइनका रूपमा रहेको प्रदेश 2 को एकमात्र महानगरपालिका वीरगञ्जमा बाजी मार्न दलले सम्पूर्ण साधन शक्ति र स्रोत प्रयोग गर्ने रणनीति अघि सारेका छन्। आक्रामक प्रचार प्रसारका लागि उम्मेद्वारले चुनावी भिडियो निर्माण गर्न लगाएका छन्। केहीले भारतबाट IT विशेषज्ञ नै झिकाएका छन्। दलबीच चुनावी भिडन्त सुरु भइसकेको छ। गत साता राष्ट्रिय जनता पार्टीले पनि भाग लिने निर्णय गरेपछि मधेसमा निर्वाचनको रौनक छाएको छ। 6 महिना लामो मधेस बन्द, 4.5 महिनाको नाकाबन्दी र भर्खरै आएको बाढी र डुबानको चपेटामा परेका यस भेगका जनतालाई आफ्नो पक्षमा पनि ठूला दलका शीर्ष नेता नै मधेस झरेका छन्। बाढी र डुबानको पीडा खेप्नु परे पनि मतदाता स्थानीय सरकार गठनमा उत्सुक देखिएका छन्। स्थानीय तहमा सोमबार निर्वाचन अधिकृतको कार्यालय खोलिँदा स्थानीय राजनैतिक दल र जनताको व्यापक सहभागिता देखिएको थियो। प्रदेशका 8 जिल्लामा 1 महानगरपालिका, 3 उपमहानगरपालिका, 73 नगरपालिका र 59 गाउँपालिका गरी 136 स्थानीय तह कायम छन्। राज्य पुनर्संरचनापछि पहिलो पटक हुन लागेको स्थानीय तह निर्वाचनमा मत खसाल्न मतदाता आतुर छन्। पछिल्लो 3 दिनदेखि एमालेका शीर्ष नेताहरू वीरगञ्जमै चुनावी छलफल, प्रशिक्षण र घर दैलो अभियानमा सामेल भएका छन्। शनिबार राजपा अध्यक्ष महन्त ठाकुर पर्साको ग्रामीण भेगमा पार्टी प्रवेश कार्यक्रममा सहभागी हुनुभएको थियो। संघीय समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव पनि केही दिनभित्रै वीरगञ्ज जाने हुनुभएको छ। पछिल्लो मधेस आन्दोलन र भारतको अघोषित नाकाबन्दीको केन्द्रबिन्दु वीरगञ्ज बनेको थियो। स्थानीय तहको तेस्रो चरणको निर्वाचनमा पनि सबैको केन्द्रबिन्दु यही नगर बनेको छ। मधेस केन्द्रित।
दलदेखि लिएर ठूला दलसम्मले वीरगञ्ज महानगर कब्जा गर्ने रणनीति बनाइरहेका छन्। चर्चित अनुहार र पैसावालालाई टिकट दिनदेखि लिएर पार्टीका प्रभावशाली नेतालाई यहाँको मेयर उम्मेद्वार घोषणा गर्ने तयारीमा दलहरू छन्। सत्तारूढ दल कंग्रेस स्थानीय तह निर्वाचनको पहिलो र दोस्रो चरणमा दोस्रो स्थानमा आएपछि प्रदेश 2 मा अत्याधिक सीट जितेर पहिलो हुने रणनीतिमा छ। प्रमुख प्रतिपक्षी एमाले नवप्रवेशी बसरुद्दिन अन्सारीलाई मेयरमा लडाउने घोषणा नै गरिसकेको छ। त्यहाँ स्थित नेसनल मेडिकल कलेजका प्रबन्ध निर्देशक समेत रहेका अन्सारी एमालेबाट मेयरको टिकट पाउने आश्वासनमा गत जेठ अन्तिम साता एमाले प्रवेश गरेका थिए। संघीय समाजवादी फोरम नेपालले व्यापारी विजय सरावगीलाई मेयरको मैदानमा उतारेको छ। वीरगञ्ज उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष सरावगी ट्रेडिङ र वित्तीय संस्थाका सञ्चालक हुनुहुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पार्टी मधेसको सच्चा मित्र शक्ति भएको दावी गर्नुभएको छ। हिजो जनकपुरको एक होटलमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मधेसीको पहिचान र अधिकारको पक्षमा स्थापना कालदेखि नै लागेको माओवादी मधेसको सच्चा मित्र शक्ति भएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, संघीयता, गणतन्त्र, धर्म निरपेक्षता लगायत अग्रगामी परिवर्तनको संवाहक माओवादी हो। जनयुद्धका क्रममा 1300 मधेसी सपुतले शहादत दिएका छन्। मधेसीको पहिचान र अधिकार हाम्रो प्रथम प्राथमिकता हो। आफ्नो 10 महिने प्रधानमन्त्रीत्व कालमा संविधान संशोधन गराउन भरमग्दुर प्रयास गरेको स्मरण गर्दै उहाँले आफ्नो पार्टीले अझै पनि संविधान संशोधन चाहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, राजपा संशोधन प्रस्तावको पक्षमा आउनु ठूलो उपलब्धि हो। भविष्यमा यो प्रस्ताव अवश्य पारित हुन्छ। 11 वर्ष पूर्व माओवादी शान्ति प्रक्रियामा आउँदा सँगै मधेस माओवादीमय बनेको स्मरण गर्दै उहाँले मञ्चासीन नवप्रवेशी नेतातर्फ लक्षित गर्दै भन्नुभयो, 12 वर्षमा खोला फर्कन्छ भन्छन्, मधेस पुनः माओवादीमय बनेको छ।
सरकारले संघीय शिक्षा कानून बनाउनु पर्ने बेलामा भनसुन र राजनैतिक भागबण्डाका आधारमा नियुक्त गरिएका सीमित शिक्षकलाई स्वतः स्थायी गर्न ऐन संशोधन प्रस्तावमाथि संसदमा छलफल अघि बढाएको छ। गत वर्ष असार 15मा प्रमाणीकरण भएको शिक्षा ऐन 8औं संशोधनमा भएको व्यवस्था कार्यान्वयन नै नगरी सरकारले 9औं संशोधन अघि बढाएको हो। सामुदायिक विद्यालयको गुणस्तरमै ह्रास आउने गरी 2067 सम्म नियुक्ति लिएका अस्थायी शिक्षकलाई सहजै स्थायी गर्ने गरी प्रस्ताव गरिएको संशोधनको चौतर्फी आलोचना भएको छ। संशोधन प्रस्तावलाई तत्काल फिर्ता लिन पनि माग गरिएको छ। ऐन संशोधन हुने हो भने 2061 देखि 2072 सम्म कार्यरत अस्थायी शिक्षकको दरबन्दीको 51% खुला प्रतिस्पर्धाबाट योग्य शिक्षक छनौट हुने ढोका बन्द हुनेछ। यसले सामुदायिक विद्यालयको गुणस्तर थप कमजोर हुने विज्ञहरूको भनाइ छ। शिक्षा मन्त्रीले केही शिक्षक र व्यक्तिको अनुरोध र आग्रहका आधारमा ऐन संशोधन प्रस्ताव ल्याएको पूर्व शिक्षा मन्त्री एवं माओवादी केन्द्रका सांसद धनीराम पौडेलको आरोप छ। माओवादीकै अर्का सांसद रामनारायण बिडारीले बेमानी लुकाउन शिक्षा ऐन संशोधन गरेर विगतमा गरेको पाप पखाल्न खोजेको आरोप लगाउनुभयो। शिक्षा ऐनमा अस्थायी शिक्षकको व्यवस्थापन गर्न 2049 अघिदेखि 2061 सम्म नियुक्ति लिएकालाई एक व्यक्ति एक पद दरबन्दी सिर्जना गरेर 40 अङ्क ल्याए पनि स्थायी हुने व्यवस्था गरिएको थियो। 2061देखि 2072 असोज 2 सम्म नियुक्ति लिएका अस्थायीको दरबन्दीमा 49% आन्तरिक र 51% खुला प्रतिस्पर्धाबाट स्थायी शिक्षक छनौट गर्ने ऐनमा व्यवस्था छ। यो व्यवस्था अनुसार नियुक्ति लिएका शिक्षकले सुविधा र परीक्षा मध्ये एउटा रोज्न पाउँथे।
कानून अस्पष्ट हुँदा स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीबीच द्वन्द्व बढ्दै गएको छ। एक अर्काले गरेको निर्णय कानून सम्मत नभएको भन्दै आफ्नो कार्यक्षेत्र मिचिएको आरोप दुवै पक्षले लगाउन थालेका छन्। काभ्रेको चौरी देउराली गाउँपालिकाले जिल्ला शिक्षा अधिकारीलाई काजसरुवा, पदस्थापना, दरबन्दी मिलान र नियुक्ति अनुमति नदिन पत्र नै काटेको छ। आफ्नो अधिकार क्षेत्र भएको भन्दै गाउँपालिकाको अनुमति लिएर मात्र गर्न चेतावनी दिएको छ। जिल्ला शिक्षा अधिकारी डाक्टर दिपेन्द्र गुरुङ संविधान अनुसार नै काम गरेको दावी गर्नुहुन्छ। गुरुङले भन्नुभयो, एक अर्कामा बाँझिने खालको कानून भएकाले मन्त्रालय र विभागको निर्देशन अनुसार काम गरेको हुँ। धुलीखेल नगर प्रमुख अशोक ब्यान्जुले संविधान भन्दा मन्त्रालयको निर्देशन ठूलो नहुने तर्क गर्नुभयो। आफ्नो क्षेत्रभित्रका निजी, कबुलियती, सामुदायिक, सार्वजनिक तथा सरकारी वन पैदावारको उत्पादन, निकासी र पैठारी वडा र गाउँपालिकाको सिफारिस बिना नगर्नु भन्दै चौरी देउराली गाउँपालिकाले जिल्ला वन कार्यालयलाई पनि पत्र लेखेको छ। यसअघि।
इलाका वन कार्यालयबाट स्वीकृति लिएर सबै काम हुँदै आएको थियो। संविधानमा राज्य शक्तिको बाँडफाँडमा स्थानीय तहलाई वन संरक्षणको अधिकार मात्र उल्लेख छ। वन, जंगल, वन्यजन्तु, चराचुरुङ्गी, वन उद्योग, वातावरण, पर्यावरण र जैविक विविधता संघ, प्रदेश र स्थानीय तहको साझा अधिकारको अनुसूचीमा राखिएको छ।
सप्तरीका बाढी पीडितको उपचार गरेर फर्किएका वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसी स्वास्थ्यमा समस्या आएपछि त्रिवी शिक्षण अस्पताल भर्ना हुनुभएको छ। अचानक छाती दुखेपछि अस्पताल पुग्नुभएका उहाँलाई कडा खाले ग्यास्ट्रिक भएको आंकलन चिकित्सकले गरेका छन्। अस्पतालका अनुसार केसीको रक्तचाप समेत केही कम देखिएको छ। अस्पताल शैय्याबाटै केसीले आगामी बुधबारसम्म सरकारले काठमाडौँ नेसनल मेडिकल कलेजको सम्बन्धन खारेजी लगायत माग पूरा नगरे पुनः आमरण अनसन बस्ने बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले आफूलाई अनसन बस्न बाध्य पारिरहेको उहाँको आरोप छ। उहाँले भन्नुभयो, बुधबार 21 भदौ दिउँसो 4 बजेसम्म कुर्छु, माग पूरा नभई पुनः अनसन बस्छु। हामीले आफ्ना मागबारे सोमबार प्रधानमन्त्री, शिक्षा र स्वास्थ्य मन्त्री, सभामुख लगायत जिम्मेवार सबैलाई ज्ञापन पत्र दिइसकेका छौं। केसीले काठमाडौँ नेसनल मेडिकल कलेजलाई गलत प्रक्रियाबाट सम्बन्धन दिएको विषय देशव्यापी भए पनि त्रिवी कुलपति समेत रहेका देउवा जिम्मेवार नदेखिएको बताउनुभयो।
उपत्यकाका नगर क्षेत्रमा 2 सातादेखि नियमित फोहोर सङ्कलन हुन छोडेपछि दुर्गन्ध फैलन थालेको छ। ललितपुर महानगरपालिकाले ल्यान्डफिल्ड साइट नुवाकोटको ओखरपौवा सिस्डोल पुग्ने बाटोमा पहिरो र सडक बिग्रिएकाले स्थानीयवासीले कालोपत्रै गर्नुपर्ने भन्दै अवरोध खडा गरेकाले फोहोर मैला सङ्कलन गर्न नसकिएको जनाएको छ। ललितपुर महानगरपालिकाका अनुसार वर्षाले ल्यान्डफिल्ड साइट पुग्ने रानीवर नागार्जुनदेखि मुडु देवीस्थान 8 माइल 3 पिप्ले कोट भत्केपाटी हुँदै सिस्डोलसम्मको सडकमा पहिरो झरेको छ। यसले गर्दा साउन 26 देखि नगरमा नियमित फोहोर मैला सङ्कलन हुन नसकेको जानकारी ललितपुर महानगरपालिकाका सिनियर अफिसर सुरेन्द्रराज अवालेले दिनुभयो। स्थानीयवासीसँग आइतबार मौखिक सहमति हुनै लागेको बेला फोहोरमा राजनीति गर्ने केही गिरोहले अनावश्यक अवरोध खडा गरेको आरोप महानगरपालिकाले लगाएको छ। उहाँले भन्नुभयो, बुधबारदेखि सिसडोलमा फोहोर लैजान 150वटा गाडी लाइनमा रहे पनि गिरोहले गर्दा लैजान सकिएन। ल्यान्डफिल्ड साइट पुगेका 3वटा टिप्पर समेत तोडफोड हुने डरले काठमाडौँ फर्कन सकेका छैनन्। समस्याको दीर्घकालीन तथा वैकल्पिक व्यवस्थापनका लागि पहल भइरहेको जानकारी ललितपुर महानगरपालिकाका प्रवक्ता राजु महर्जनले दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नियामक निकायका बहुसंख्यक कर्मचारीले कानून विपरीत दोस्रो बजारमा सेयर लगानी गरिरहेका छन्। राष्ट्र बैंक कर्मचारी सेवा शर्त विनियमावली सहित विभिन्न कानूनले नियामक निकायका कर्मचारीलाई दोस्रो बजारमा सेयर लगानी गर्न बन्देज गरेका छन्। नियामक निकायका कर्मचारीको पहुँच सूचीकृत कम्पनीहरूका आन्तरिक सूचना तथा रणनीतिक योजनामा समेत रहने हुनाले बन्देज लगाइएको हो। तर सेयरमा कानून विपरीत ठूला लगानी गर्ने क्रम बढ्दो छ। सूचनाका पहुँचमा साथै फोनको भरमा पनि कारोबार गर्न सकिने भएकाले उनीहरूलाई सजिलो भएको जानकारहरू बताउँछन्। केही साता अघि राष्ट्र ब्याङ्कका एक कर्मचारीले ब्याङ्कबाट ऋण लिएर सेयरमा लगानी गरेको भनी व्यवस्थापन समक्ष उजुरी पर्यो। व्यवस्थापनले छानबिन सुरु गर्दा ती कर्मचारीले एक वित्तीय संस्थाबाट ओभरड्राफ्ट कर्जा लिएको देखियो। सोही समयमा एक कम्पनीको प्राथमिक निष्कासन जारी भएकाले सो रकम सेयरमा लगानी भएको आशंकाका आधारमा उजुरी परेको बुझे पनि अन्तिम निष्कर्ष आइसकेको छैन। प्रवक्ता नारायण प्रसाद पौडेलले भन्नुभयो, कुरा उठेपछि आन्तरिक रूपमा सोधखोज सुरु भएको छ। वास्तविकता केही दिनमा थाहा होला। कर्मचारीहरूलाई बैंक तथा वित्तीय संस्थाबाट ओभरड्राफ्ट ऋण लिन छुट भएकाले त्यसकै आधारमा सेयरमा लगानी गरे भन्न नसकिने उहाँको भनाइ छ।
कोलकाता बन्दरगाहबाट आएको कन्टेनर वाहक रेलवे र्याक सोमबार वीरगञ्ज सिर्सिया सुखर बन्दरगाह प्रवेश गर्यो। यसरी आउने रेलवे र्याक सामान्य अवस्थामा सुक्खा बन्दरगाहबाट त्यसै दिन पुनः कोलकाता फर्कन्थे। र्याकबाट 90वटा खाली कन्टेनर लोड गर्न मुस्किलले 4 घण्टा लाग्छ। तर पछिल्लो समय नेपालमा मुख्य राजमार्गहरू अवरुद्ध हुने समस्याले कन्टेनर पठाउन ढिला हुन थालेको छ। बन्दरगाह सञ्चालक कम्पनी हिमालयन टर्मिनल्सका CEO Vishnukant चौधरीले यो समस्या 2 महिना यता झनै बढेको बताउनुभयो। सोमबार आएको रेलवे र्याक कन्टेनर कुर्दै हिजो साँझसम्म कुर्नु परेको उहाँले बताउनुभयो। कोलकाताबाट वीरगञ्जका लागि हिँडेको अर्को रेलवे र्याक यसै कारण सोमबारदेखि रक्सोलमै अड्किएर बसेको छ। विशेष गरी राजधानी जोड्ने मुख्य राजमार्गको मुगलिन नारायणगढ सडक खण्ड अवरुद्ध हुन थालेपछि यो समस्या झनै बढेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपियन आयोगले बेलायतको सम्बन्ध विच्छेद ब्रेक्जिटबारे पेश गरिएका कागजातप्रति असन्तुष्टि जनाएको छ। बेलायत र युरोपेली युनियन बीचको सम्बन्ध विच्छेद सम्बन्धी निर्णयको अन्त्य नहुँदासम्म व्यापारिक सम्झौता समेत नहुने आयोगका अध्यक्ष जिन क्लाउड जङ्करले बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। बेलायती प्रधानमन्त्रीको कार्यालयले भने बेलायत सही स्थितिमा रहेको स्पष्ट पारेको छ। ईयूका वार्ता समूह प्रमुख मिचेल वार्नरले बेलायतका ब्रेक्जिट मन्त्रीलाई गम्भीरताका साथ वार्तामा उपस्थित हुन आग्रह गर्नुभएको छ। बेलायतमा बस्ने र काम गर्ने ईयूका नागरिक आयरल्यान्डसँगको सीमा र ईयूसँगको वित्तीय लेनदेनका बारेमा स्पष्ट सम्झौता हुनुपर्ने आयोगको माग छ।
अब एउटा खेल प्रसङ्ग। युएस ओपन टेनिसको पुरुष एकलतर्फ शीर्ष वरीयताका खेलाडीले जित हासिल गरेका छन्। शीर्ष वरीयताका स्पेनी राफेल नाडालले बिना वरीयताका सर्बियन दुसान लोजोभिकलाई 3-0 को सोझो सेटले पाखा लगाए। पाँचौं वरीयताका क्रोएसियन मार्लिन क्लिकले वरीयताविहीन अमेरिकी सेन ग्रेनलाई 3-1 को सेटले पराजित गर्दै दोस्रो चरणमा स्थान बनाएका छन्। चौथो वरीयताका जर्मन अलेक्जेन्डर ग्राभेबले डारेनियन किङलाई 3-0 को सोझो सेटले पाखा लगाए। 10औं र 13औं वरीयताका अमेरिकी जोन स्नर र ज्याक सकले पनि आफ्नो प्रतिस्पर्धीलाई हराउँदै अघिल्लो चरणमा स्थान बनाएका छन्। महिला एकलतर्फ भने डिफेन्डिङ च्याम्पियन जर्मनी एङ्गेलिक केर्बर बिना वरीयताकी जापानी किशोरी नाओमी ओसाकासँग 2-0 को सोझो सेटले पराजित हुँदै प्रतियोगिताको समूह चरणबाटै बाहिरिएकी छिन्। अन्य खेलमा शीर्ष वरीयताकी चेक रिपब्लिकन क्यारोलिना प्लेस्कोभा 12औं वरीयताकी जेलेना ओटापेन्को तथा 23औं वरीयताकी बर्बोरा स्ट्रोकोभा आफ्नो प्रतिस्पर्धीलाई हराउँदै प्रतियोगिताको अघिल्लो चरणमा प्रवेश गरेका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानको मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भेगका केही स्थानमा सामान्य वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:41 भयो भने सूर्यास्त साँझ 6:28 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा नेपालमा जातीय विभेद तथा छुवाछुतको पछिल्लो अवस्था तथा राष्ट्रसङ्घीय सम्मेलनलाई बुझाउनु पर्ने नेपालको प्रतिवेदन सम्बन्धमा राष्ट्रिय दलित आयोगका निवर्तमान सदस्य मन्जित ताम्राकारसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिले सहकर्मी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।